आज कुरा गरौँ झापा 5मा बालेन शाह र केपी ओलीबीच हुन सक्ने त्यो चर्चित चुनावी भिडन्तबारे। अब यो कुरा सुरु त भयो सोसियल मिडियाको एउटा हल्लाबाट, तर यसले अहिले पुरै देशको राजनीतिलाई नै तरङ्गित बनाइदिएको छ। सोची हेर्नुहोस् त, काठमाडौँका एक लोकप्रिय स्वतन्त्र मेयर एक शक्तिशाली पूर्व प्रधानमन्त्रीलाई उनकै घर आँगनमा गएर चुनौती दिने, यो आफैमा ठूलो कुरा हो, होइन र? ल, पहिलो कुरा, ओलीको पार्टी एमाले यो हल्ला सुनेर आगो भएको छ। झापाका एक नेता चिन्तन पाठकले त केसम्म भनिदिए भने बालेनले चुनाव लडे भने उनको जमानत जफत हुन्छ रे, अनि उनको राजनीतिक जीवन नै समाप्त हुन्छ रे। कडा टिप्पणी है। अब दोस्रो कुरामा जाउँ। के झापा 5 साँच्चै ओलीको अभेद्य किल्ला हो त? हो, यो उनको बलियो गढ हो, यसमा कुनै शङ्का छैन। दमकको त्यो 18 तले भ्यू टावर जस्ता ठूला ठूला प्रोजेक्टहरू उनकै पहलमा बनेका हुन्। तर यहाँ एउटा चाखलाग्दो कुरा छ। उनले 2064 सालको चुनाव यहीँबाट हारेका थिए। यसलाई के देखाउँछ भने उनलाई त्यहाँ चुनौती दिनै नसकिने चाहिँ होइन रहेछ। अनि तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, यो हल्लाले के देखाउँछ भने अब राजनीति बदल्दैछ। बालेनले त अहिलेसम्म मुख खोलेका छैनन्, तर अरू दलका नेताहरू नै बालेनजीसँग त वार्ता गर्नुपर्छ भन्दैछन्। यसको मतलब अब पुराना पार्टीहरूले स्वतन्त्र शक्तिलाई नजरअन्दाज गर्न सक्ने अवस्था छैन। भन्नुको मतलब एउटा सानो हल्लाले मात्र पनि नेपालको राजनीतिमा एक स्थापित हस्ती र एक उदाउँदो नयाँ शक्तिबीच भविष्यमा कस्तो घमासान हुन सक्छ भन्ने एउटा झलक देखाइदिएको छ।